अलिकति स्वागत छ।
Thank you.
अलिकति यहाँको कर्मचारीहरू चाहिँ टाइममा चाहिँ जुन कार्यालय उपस्थित छैन, अलिकति यस विषयमा जानकारी दिनुहोस् न। जस्तो अहिले हजुर अहिले 10:52 भइसकेको छ।
ए यस्तो छ सर, होइन यस्तो छ, अब यहाँनिर स्थानीय कर्मचारी भनेको म आफै पनि स्थानीय होइन, म इलाम हो मेरो घर।
हजुर हजुर
हामी 19 गतेदेखि नै ओपनिङ भनेको, फेरि हिजोसम्म त सरकारले बिदाइ दियो, किनभने अलिकति यो पहिरो हुने भयो।
हजुर सरकारले हिजोसम्म बिदा दिएको थियो। हजुर
त्योभन्दा अरू कर्मचारीहरू चाहिँ सबै प्रदेश 2तिरबाट हुनुहुन्छ, प्रदेश 2 सुदूरपश्चिमतिरबाट हुनुहुन्छ।
अनि
उहाँहरू चाहिँ आउने भनेको बाटो बन्द छ, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो होइन।
हजुर
अहिले बाटो पनि बन्दै छ, बन्द भएपछि उहाँहरू आइपुग्नु।
हजुर भनेपछि चाहिँ अहिले बाटो बन्दले गर्दा आइपुग्नु कतिजना आइपुग्नु भएको छैन?
यहाँ हामी जम्मा 12 जनाको दरबन्दी हो, 12 जना हामी 4 जना 5 जना छौँ यहाँनिर।
हजुर तपाईँहरू आज 4जना मात्रै हुनुहुन्छ कार्यालयमा चाहिँ होइन?
हजुर
4जना मात्रै हुनुहुन्छ, 12जनामा 4जना मात्रै हुनुहुन्छ होइन?
4जना मात्र छौँ।
सर यो सेवा सुविधा कसरी दिँदै हुनुहुन्छ नापी कार्यालयमा? जुन अलिकति आम जनताले दुःख पायो, नापी कार्यालय जुन जनताले भनेको बेलामा चाहिँ जुन अमिनहरू जुन इन्जिनियरहरू फिल्डमा आइदिँदैन, पैसा लिन्छन् भन्ने छ नि, यो चाहिँ के हो त सर?
सेवा यस्तो छ सर अहिले, हजुर
अलिकति जानकारी दिनुहोस्।
यस्तो हो सर, अब यो त अब तपाईँको ठ्याक्कै पैसा लियो यो गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्म कार्यालयमा चाहिँ गुनासो आएको छैन सर। अब तपाईँले कतै बाहिरबाट सुन्नुभयो भने त त्यो अब हामीलाई थाहा भएन।
हजुर हजुर
अहिलेसम्म कार्यालयमा कसैले पनि आएर मलाई अहिलेसम्म एउटा हाम्रो उजुर पेटिका पनि बाहिर छ, हामी टाइम टाइममा त्यो खोल्छौँ पनि होइन सर।
हजुर हामी आम जुन जग्गा नाप्नु पर्यो के गर्नु पर्यो भने कसरी चाहिँ हामी सेवा सुविधा दिन सकिन्छ?
त्यो यस्तो चाहिँ होला सर, यस्तो होला सर, त्यो यस्तो चाहिँ होला सर त्यो, किनभने अब यस्तो सर, यो अमिन गर्ने पेसा गर्ने व्यक्ति कार्यालयको मात्रै हुँदैनन् सर, बाहिरका पनि हुन्छन् क्या।
हजुर बाहिरको पनि हुन्छ।
बाहिर जो प्राइभेटली पनि उनीहरूले नाप्न सक्छन्।
हजुर
अब ती प्राइभेटली नापेको मान्छेहरूले पैसा लिन्छन् लिँदैन त्यो हामीलाई थाहा भएन। तर उनीहरूले अब यतिकै त काम गर्दैनन् होला, केही न केही त पेसा उनीहरूले केही न केही त त्यसमा लिन्छन् होला।
हजुर हजुर हजुर
त्यो लिएको चाहिँ कतै हाम्रो नाम पो जोडिएको छ कि भन्ने चाहिँ हामीलाई लागेको छ, किनभने अहिलेसम्म कार्यालयमा कोही पनि व्यक्ति आउनुभएको छैन।
हजुर
कार्यालयले यस्तो गर्यो उसो गर्यो भने अहिलेसम्म कोही पनि आउनुभएको छैन होइन।
हजुर बिचरा उहाँहरू बोल्न सक्नुहुन्न नि त सर, किनभने भरे त्यसमा बोल्यो भने समस्या पर्ला होइन, त्यसले गर्दा चाहिँ पनि हुनसक्छ।
अब त्यस्तो होइन सर, केही छैन सर त्यो त होइन, त्यस्तो केही समस्या पर्दैन सर।
सर भनेपछि सेवा सुविधा राम्ररी दिनुहुन्छ। जस्तो अहिले चाहिँ यो विपदको कारणले गर्दा चाहिँ ढिलो भएको हो।
हामीले अहिलेसम्म राम्रै गरिरहेको छौँ। विपदले गर्दा 1-2 दिनलाई हो सर, त्यो पनि यस्तो सर मजाले एकदम सर।
हजुर अरू बेला टाइममै हुन्छ, सेवा सुविधा राम्रो हुन्छ के हुन्छ यस विषयमा पनि भनिदिनुहोस् सर।
हामीले अहिलेसम्म चाहिँ जनताको गुनासो रहितै सेवा हामीले अहिलेसम्म प्रदान गरेका छौँ कार्यालयबाट चाहिँ, हामीले सकेसम्म होइन।
हजुर हजुर
यस्तो पनि छ सर, अहिले चाहिँ तपाईँको यो वर्गीकरणले गर्दा किता काट यसै पनि रोकिएको छ होइन।
हजुर
पाँच जिल्लामा दुईवटा पालिका भए याङरक र फाल्लुङ हो, याङरक र फाल्लुङमा त्यति धेरै कारोबार हुँदैन।
हजुर
अब धेरै कारोबार हुने फिदिम हो, फिदिमको अहिले वर्गीकरणका काम हुनै नसकेपछि फिदिमको काम रोक्का भएपछि लगभग नापी र मालपोत कार्यालय सुनसान जस्तै भएको छ 3 महिनादेखि।
हजुर हुन्छ सर। यहाँ चाहिँ नापी कार्यालयको प्रमुख हुनुहुन्छ उमेश नेम्बाङ। सर यो अब जस्तो जुन यहाँको कर्मचारी आज आइपुगेन, अब कहिले आइपुग्छ?
उहाँहरू भोलिसम्म चाहिँ मैले जसरी पनि अब यता यो म्याङ्लिङको बाटो चल्दै रहेछ, अब त्यहाँ मैले एक दुईवटा गाडी व्यवसाय साथीहरूको नम्बर दिएर सकेसम्म उहाँहरूसँग सम्पर्क गरेर भोलिसम्म चाहिँ आइपुग्नु होला भनेर भनिएको छ।
हजुर हजुर
उहाँहरू नआए पनि हामीले अहिले दिन सक्ने नक्सा, मुख्य गरेर नक्सा प्रिन्ट हो अहिले जनतालाई खोज्ने, त्यो चाहिँ हामीले अनिवार्य दिइरहेको छौँ, अहिले पनि दिइरहेको छौँ सर।
हजुर
त्यो चाहिँ म आफैले दिइरहेको छु।
हजुर सर यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी पाँच थरको सदरमुकामको धेरै अफिसहरू चाहिँ टाइममा कर्मचारी नजाने पाइएकोले आज विशेष गरी यहाँको कक्षामा पनि आइपुगेको छु।
ए ठिक छ सर, हुन्छ हस्।
सर म बिदा भएँ ल।